यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण सेवाग्राहीहरूलाई Forward Media and Research Centre प्रालीको तर्फबाट हामी एकमुष्ट रूपमा न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छौँ। र तपाईँहरू सेवाग्राही आज यहाँ लाइसेन्स सवारी चालक अनुमति पत्रको लागि परीक्षामा सहभागी हुन आइरहेको अवस्थामा सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूलाई हामीले स्वागत गरिरहेका छौँ। र यो हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालय विराटनगरको सहयोग र Forward Media and Research Centre प्राली इटहरी सुनसरीको आयोजनामा आज हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम राखेका छौँ। यो कार्यक्रम राख्नुको उद्देश्य भनेको तपाईँ सेवाग्राहीहरूले यस यातायात व्यवस्था कार्यालयबाट सेवा प्रवाह भइरहँदाखेरि सरकारी सेवा सहज सजिलो ढङ्गले पाउनुभएको छ कि छैन, वा सेवा प्रवाहका क्रममा तपाईँहरूलाई कुनै पनि समस्या भएको छ भने त्यो समस्याहरू अरू बेला चाहिँ तपाईँहरूले कार्यालय प्रमुखसँग समय मिलाएर समय लिएर उहाँहरूको कार्यकक्षमा पुग्नु पर्थ्यो भने आज यहाँ हामी तपाईँहरू सामु उपस्थित हुनुहुन्छ र तपाईँहरूका सुझाव उहाँहरूले ग्रहण गर्नुहुनेछ। त्यसैले तपाईँहरूले यातायात व्यवस्था कार्यालयसँग जोडिएका र तपाईँहरूले सेवा लिने क्रममा भएका समस्याहरूलाई आज उहाँहरूले सम्बोधन गर्नुहुनेछ। यसर्थ पनि यो तपाईँहरू एउटा सुनौलो अवसर तपाईँहरूलाई प्राप्त भएको छ। कार्यालय प्रमुख नै तपाईँहरूको सामुन्ने भइसके पछाडि तपाईँहरूले भोगेका समस्याहरूलाई यहाँ तत्कालै सम्बोधन हुनेछ। तपाईँहरूको समय हामीले अलि बढी लियौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। र अब म कति पनि ढिला नगरी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि म तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु, यो कस्तो खालको कार्यक्रम हो भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। यो खास गरेर कोशी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कोशी प्रदेशका 3वटा यातायात व्यवस्था कार्यालयमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। हामीले हिजो विराटनगरमा यातायात व्यवस्था कार्यालय मोरङ खार्जीबाट प्रवाह हुने सेवा सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। त्यहाँ तपाईँहरू जस्तै सेवाग्राहीहरूले कार्यालयलाई अझ चुस्त दुरुस्त र सरकारी सेवा कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा सुझावहरू दिनुभएको छ। त्यसै गरी उहाँ तपाईँहरू जस्तै सेवाग्राहीका गुनासोहरू कार्यालय प्रमुखले सम्बोधन गर्नुभएको छ। त्यही एउटा सुखद अवसर आज तपाईँहरूलाई प्राप्त भएको छ। त्यो भएको कारणले तपाईँहरूले यस कार्यालयबाट सेवा लिने क्रममा भएका समस्याहरू अथवा यस कार्यालयलाई अझ बढी सुव्यवस्थित र सरकारी सेवा अझ सहज कसरी हुन सक्छ भन्ने विषयमा पनि तपाईँहरूले सुझाव दिन सक्नुहुनेछ। अब म कति पनि ढिला नगरी यस कार्यक्रमको प्रमुख अतिथि यस सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन यातायात व्यवस्था कार्यालय इटहरीका वरिष्ठ सहायक अधिकृत वरिष्ठ शाखा अधिकृत सुभाष कार्की सरलाई म अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीका प्रहरी वरिष्ठ नायब निरीक्षक यज्ञराज शर्माज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन प्रहरी सहायक निरीक्षक पद्मबहादुर विष्ट सरलाई म अनुरोध गर्दछु। हामीलाई थाहा छ तपाईँहरू परीक्षा लिन आउनु भएको छ, त्यस भएको कारणले हामीले यो कार्यक्रम एकदमै छोटो तर प्रभावकारी ढङ्गले सम्पन्न गर्ने गरी योजना तय गरेका छौँ। यहाँ सबैभन्दा पहिले हामी दुईवटा खण्डमा यो कार्यक्रम सञ्चालन गर्नेछौँ। पहिलो खण्डमा यातायात व्यवस्था कार्यालय इटहरीबाट प्रवाह हुने सेवा कसरी प्रवाह भइरहेको छ, खास गरेर गएको भदौ 23 र 24 पछाडिको अवस्थामा सरहरूले सीमित स्रोत र साधनका बीच कसरी हामी सेवाग्राहीलाई सेवा दिइरहनु भएको छ भन्ने विषयमा यातायात व्यवस्था कार्यालयबाट सरहरूले जानकारी गराउनुहुनेछ। त्यस पछाडि अब तपाईँहरू सवारी चालक अनुमति पत्रको प्रक्रियामा हुनुहुन्छ। सवारी चालक अनुमति पत्र पाइसके पछाडि तपाईँहरूले तिर्ने राजस्वको रसिदहरू कसरी सुरक्षित राख्ने र हामीले कसरी सवारी सञ्चालन गर्ने र सवारी साधन चलाउँदा के के कुरामा ध्यान दिने, ट्राफिक प्रहरीले हामीलाई कसरी कारवाही गर्नुहुन्छ सवारी नियमहरू नमान्दा भन्ने विषयमा हामीलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानबाट सरले जानकारी गराउनुहुनेछ। त्यस पछाडि हामी तपाईँहरूका प्रश्न लिनेछौँ र प्रश्न लिनुभन्दा अगाडि हामी यो सार्वजनिक सुनवाई भएकोले तपाईँहरूलाई थाहा छँदैछ यस कार्यक्रमका केही नियमहरू छन्। म त्यो नियमहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी सरकारी सेवा प्राप्त गर्ने विषयमा मात्रै तपाईँहरूका प्रश्नहरू लिनेछौँ। एकचोटि आइसकेको प्रश्न दोहोऱ्याएर अर्को साथीले नराखिदिनु हुन हामी अनुरोध गर्दछौँ। र यो तपाईँहरूले प्रश्न अथवा जिज्ञासा राख्दाखेरि कार्यालय प्रमुख अथवा कार्यालयका कर्मचारीसँग व्यक्तिगत रूपमा आक्षेप वा लाञ्छना लगाउने गरी तपाईँहरूले राख्नुभएको प्रश्न हामी लिने छैनौँ। भदौ 23 र 24, 83 82 भदौ 23 र 24 गतेको घटनापछि सरकारी सेवा प्रवाहमा भएको समस्यालाई जोडेर तपाईँहरूले त्यस्ता प्रश्नहरू राख्नुभयो भने हामी त्यस्ता प्रश्नहरूलाई मान्यता दिने छैनौँ, किनभने यो देशव्यापी समस्या हो, यो सरहरूका कमजोरीले भएको थिएन। त्यो भएको कारणले त्यस्ता प्रश्नहरू हामी लिने छैनौँ। मैले यति कार्यक्रमको बाउन्ड्री राखिसके पछाडि तपाईँहरूले त्यही अनुसार तपाईँहरूका सुझाव अथवा प्रश्नहरू राख्नुहुनेछ। यति भनिसके पछाडि यातायात व्यवस्था कार्यालय इटहरीले सवारी लाइसेन्स चाहिँ कसरी वितरण गरिरहेको छ, यसका प्रक्रियाहरू के छन् र सेवाग्राहीलाई सजिलो गरी अहिले धेरै काम अनलाइनबाट भइरहेको छ। अझ आगामी दिनमा राजस्व पनि क्युआर मार्फतै तिर्ने व्यवस्था विराटनगरमा हुँदैछ भने इटहरीमा पनि पक्कै हुनेछ। सोही विषयमा यातायात व्यवस्था कार्यालय इटहरीले कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने बारेमा थोरै कुराहरू हाम्रा सेवाग्राहीलाई राखिदिनु हुन म वरिष्ठ शाखा अधिकृत सुभाष कार्की सरलाई अनुरोध गर्दछु।
सवारी चालक अनुमति पत्र, यातायात सेवा आफूले चाहिँ सवारी साधन सञ्चालन गर्न कुदाउनको लागि अनुमति पत्र चाहिन्छ, त्यसलाई सवारी चालक अनुमति पत्र भनिन्छ। त्यसको प्रक्रियामा यस कार्यालयमा आउनुभएका सम्पूर्ण सेवाग्राहीहरूलाई सर्वप्रथम म स्वागत गर्दछु र तपाईँहरू धेरैवटा प्रक्रिया पुरा गरेर आज लिखित परीक्षाको तयारीमा हुनुहुन्छ, लिखित परीक्षा दिने क्रममा हुनुहुन्छ। आजको लिखित परीक्षाको पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु, सबैजना उत्तीर्ण भएर जानुहोला र आजको लिखित परीक्षा पछाडि परीक्षामा पास हुने परीक्षार्थीहरूको ट्रायल परीक्षा भोलि हुनेछ, यसको पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले यहाँसम्म आइपुग्नुभन्दा अगाडि सर्वप्रथम तपाईँहरूले अनलाइन आफैले, धेरैजनाले आफैले मोबाइलबाट अथवा ल्यापटपबाट अनलाइन फारम भर्नुभयो। यातायात कार्यालयको सेवा प्रवाहमध्ये तपाईँको लाइसेन्सको सम्पूर्ण सेवाहरू अनलाइन मार्फत हुन्छ। तपाईँले अनलाइन मार्फत अनलाइन फर्म भरिसकेपछि तपाईँहरूलाई त्यहाँ डेट चुज गर्नुभयो र चुज गरेको डेटमा तपाईँहरू कार्यालयमा आउनुभयो। कार्यालयमा आइसकेपछि सबैभन्दा पहिले तपाईँहरूले बायोमेट्रिक गर्नुभयो, फोटो खिच्नुभयो, डिजिटल हस्ताक्षर गर्नुभयो र तपाईँहरूको फिङ्गर प्रिन्ट दिनुभयो। यहाँनिर त्यो हामीले हाम्रो सर्भरमा सुरक्षित हुन्छ। पछि रिन्यू गर्दाखेरि तपाईँहरूको फिङ्गर प्रिन्ट भेरिफाई गरेर मात्रै तपाईँको लाइसेन्स रिन्यू हुन्छ। त्यही कारणले तपाईँहरूको जैविक विवरणहरू कार्यालयले हाम्रो सिस्टममा प्रविष्ट गरेको छ। त्यस पछाडि तपाईँले 300 को राजस्व तिरेर मेडिकल गर्नुभयो र मेडिकल गरिसकेपछि 9 नम्बर कोठामा गएर तपाईँहरूले 500 को राजस्व तिरेर आज लिखित परीक्षामा प्रवेशपत्रसहित यहाँ आउनुभएको छ। अब यो कार्यालय भनेको चाहिँ तपाईँको सेवाग्राहीहरूको कोशी प्रदेश सरकारको सबैभन्दा बढी भिडभाड हुने कार्यालय मध्येमा पर्दछ। त्यसैले प्रदेश सरकारको यस्ता यातायात कार्यालयहरूको सेवामा सुधार गर्न सकियो भनेदेखि प्रदेश सरकारको जुन एउटा तपाईँको प्रदेश सरकार चाहिन्छ चाहिँदैन अथवा प्रदेश सरकार चाहिन्छ चाहिँदैन भन्ने कुरामा पनि तपाईँहरूको धेरैको सहमति असहमति हुनसक्छ। त्यो कुराले हामीले सुधार गर्न सक्छौँ। प्रदेश सरकार नजिकको सरकार हो, त्यसले चाहिँ सेवा प्रवाहमा धेरै राम्रो काम गरेछ भन्ने कुरा यस्तै खालका कार्यालयहरूले दिने सेवाबाट पनि तपाईँहरू यसले आफ्नो मुहार देखाउने गर्दछ है। तपाईँहरूले आउँदाखेरि अब लाइन लाग्नुभयो होला, तपाईँको अलिकति समय लाग्यो होला होइन, त्यो कुराहरू बिस्तारै परिवर्तन हुँदै जान्छ। तपाईँको कस्तो हो भने अघि सरले भन्नुभयो यहाँ सबैभन्दा लाइन लाग्नको लागि मजबुर हुने भनेको के अरे राजस्व तिर्नलाई हो, किनभने हाम्रो अहिलेसम्म हामीले राजस्वलाई अनलाइन गर्न नसकेको कारणले गर्दा हो। तर यो आर्थिक आउने आगामी आर्थिक वर्षदेखि लाइसेन्सको लाइसेन्स फी तिर्ने, नवीकरण गर्दाखेरिको राजस्व तिर्ने सबै प्रक्रियाहरू अनलाइन मार्फत हुने कुरा छ है। यो चाँडै हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आगामी आर्थिक वर्षदेखि नै हामीले अनलाइन मार्फत लाइसेन्सका सबै कुराहरू सेवाहरू प्राप्त गर्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र यसै सन्दर्भमा अब आज तपाईँहरूले लिखित परीक्षामा आउँदा आउँदै चाहिँ यसरी चाहिँ एउटा कार्यक्रम देख्नुभयो, अचम्म पनि मान्नु होला, अचम्म नमान्नु होला। यो तपाईँहरू केही सेवा प्रवाह सम्बन्धी केही गुनासो छ भनेदेखि अब हामीले दिने सेवाहरू कस्ता हुन्छन् भने हामीले राम्रै गरेका छौँ, राम्रै हाम्रो व्यवहार सेवाग्राहीप्रतिको व्यवहार राम्रै होला भन्ने हामीले अपेक्षा गरेका हुन्छौँ। हामीले कुरूप तरिकाले सेवा प्रवाह गरेका हुन्छौँ, तर हामीले गरेका कतिपय बोलीहरू, हामीले गरेका कतिपय व्यवहार तपाईँलाई मन नपरिरहेको हुनसक्छ। कहाँबाट भन्ने के भन्ने, तल्लाका कर्मचारीहरूले कहिलेकाहीँ झर्किने गरेको पनि हुनसक्छ। त्यस्तो खालको केही छ अथवा तपाईँहरूले यहाँभित्र छिर्दै गर्दाखेरि यो कार्यालयमा यसरी चाहिँ सेवा प्रवाह भएदेखि हामीलाई अझ सहज हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। किनभने सेवा जसले लिन्छ उसलाई मात्रै थाहा हुन्छ क्या, तपाईँको यो यसरी भइदिएको थियो, सेवा प्रवाह यसरी भइदिएको थियो भनेदेखि सेवाग्राहीले हामीले यसरी ट्रिट गरिदिएको, के अरे कर्मचारीले हामीलाई यसरी ट्रिट गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। त्यस्तो केही छ भनेदेखि हामीलाई भन्नुहोला। हामी तपाईँको क्रमशः तपाईँको आज सुधार गर्नुपर्ने कुराहरू हामी आजै सुधार गर्छौँ। अब हाम्रो बलबुताले भ्याएका कुराहरू आज अथवा भोलि नै सुधार गर्छौँ। हामीले गर्न नसक्ने कुराहरू हामी हाम्रो तालुक मन्त्रालयमा भन्छौँ। सिस्टममा सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूले देख्नुभएको छ नि, त्यो कुरा पनि हामीले लेखेर पठाउँछौँ। त्यसैले आज यो लिखित दिनुभन्दा अगाडिको यो जुन सानो छोटो हुन्छ यो कार्यक्रम, तपाईँ छोटो कार्यक्रममा तपाईँहरूले भरपुर उपयोग गर्नुहुन्छ र यो कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। तपाईँहरूको क्वेसनहरू हाम्रा मार्ग निर्देशकहरू हुन्, तपाईँहरूले क्वेसन गर्नुहोस्, तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्, हामीप्रति केही गुनासो छ भने गुनासो राख्नुहोस्, हामी त्यसलाई सकेसम्म सम्बोधन गर्ने प्रयास गर्छौँ। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई पुनः परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दछु। अब आज तपाईँहरूले लिखित परीक्षाको रिजल्ट भरैतिर आउँछ, हाम्रो फेसबुक पेजमा हेर्नुहोला। धन्यवाद।
ओछ्यानमा सुती सुती फेसबुक चलाउँदै राजस्व तिर्ने व्यवस्था गर्न लागेको छ। यो हामीलाई सबैलाई सजिलो हुने कुरा। सवारी लिएर गइसके पछाडि सवारी र सडकका बारेमा हामी सबै जानकार हुने नै छौँ, तर हामीसँग प्रत्यक्ष तपाईँ हामीलाई चेक नगरे पनि, तत्कालै चेक नगरे पनि, तर प्रत्यक्ष रूपमा चाहिँ हामी सडकमा निस्किसके पछाडि, सवारी लिएर निस्किसके पछाडि हामीसँग प्रत्यक्ष जोडिने भनेको ट्राफिक प्रहरी हो। ट्राफिक प्रहरीले हाम्रो सुरक्षाका लागि के के गरिरहेको छ र सुनसरीमा ट्राफिक प्रहरीले कसरी काम गरिरहेको भन्ने बारेमा थोरै जानकारी राखिदिनु हुन म यज्ञ सरलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस forward media and research centre प्रालीले कार्यक्रम राखेर ट्राफिक प्रहरीलाई पनि सहभागी गराएर आफ्ना केही कुराहरू जिज्ञासा राख्न मौका दिनुभएकोमा कार्यक्रम सञ्चालन टिमलाई धन्यवाद दिँदै, विशेष त हामी ट्राफिक प्रहरीले गर्ने भनेको जुन यातायात व्यवस्था विभागले प्रत्यायोजन गरेको हामीलाई अधिकार दिएको कुराहरू चाहिँ सडकमा चाहिँ प्रहरीले चाहिँ नियमन गर्नको लागि, दण्डित गर्नको लागि भनेर एउटा निश्चित क्राइटेरिया तोकेर हामीलाई परिचालन गरेको हुन्छ। हामी एउटा सवारीको लागि कन्ट्रोल गर्ने, दुरुपयोग गरेर हिँड्ने सवारीहरूलाई चाहिँ दण्डित गर्ने र नियमन गर्ने र कानुनको दायरामा बस्नलाई हामीले खबरदारी गर्ने काम विशेष त हाम्रो रहन्छ। त्यसमा अर्को सडक सुरक्षामा हाम्रो दिनरात हामी त्यसैमा खटिरहेकै हुन्छौँ। विशेष गरी हामीसँग डाटाबेसमा जाने हुँदाखेरि दुर्घटना के कारणले हुँदो रहेछ, हामीसँग जस्तो हाम्रो एनालाइसिस डाटाले के भन्छ भने जस्तो अहिलेसम्मको जस्तो सुनसरी जिल्लाभरिको हकमा मृत्युको हकमा मैले तपाईँहरूलाई जानकारी गराउँदा यो वर्ष मात्रै 82-83को एक वर्षको पिरियडमा 106 जनाले मृत्युवरण गर्नु परेको अवस्था छ, होइन। त्यसपछि योभन्दा अघिल्लो वर्ष 90 जना थियो। यो वर्ष चाहिँ अलिकति ठुलो घटना एउटा तिनकुने, धरानको तिनकुनेमा बस दुर्घटना भएर त्यहीँनिर 5 जना बित्नुभयो। त्यसपछि यहाँ भुटाको एउटा के अरे त्यो टर्निङमा एउटा ग्रेनाइट टाइल बोकेको ट्रक पल्टिएर चाहिँ त्यहाँनिर 5 जना चाहिँ एकमुष्ट बित्नुभयो। त्यसले गर्दाखेरि अलिकति दुर्घटनाको सङ्ख्या पनि बढेको छ। अब के कारणले चाहिँ बढी दुर्घटना भइरहेछ भन्ने हाम्रो तथ्याङ्कले चाहिँ देखाउँदाखेरि चाहिँ बढी मात्रामा भनेको तीव्र गति छ। पहिलो नम्बरमा तीव्र गति छ। चालकहरूले चाहिँ तीव्र गतिमा चलाएको कारणले गर्दाखेरि बढी दुर्घटना छ। दोस्रो कारण भनेको लापरवाही छ। तीव्र गति एउटा भयो, स्पिड बढी हाँकेर, त्यसपछि लापरवाहीपूर्ण तरिकाले चलाएकोमा चालकको लापरवाहीमा दोस्रो नम्बरमा छ। त्यसमा विभिन्न कुराहरू आउँछन्। यसमा मापसे पनि आयो, होइन, के अरे लापसे पनि आयो। अब अहिले मापसे चेक गर्ने हामीसँग एउटा मेसिन छ, इक्विपमेन्ट छ। अहिले चालकवर्गहरूले चाहिँ हामीलाई छुक्याउनलाई चाहिँ अब लापसे गर्न थाल्नुभयो, गाँजा खाएर चलाइदिने, उनीहरूलाई नसा चाहियो, लागु औषध चाहिँ तपाईँको अन्य पदार्थहरू चाहिँ ट्याब्लेटहरू खाइदिने, फेन्सिडल कोरेक्सहरू युज गरिदिने, यो खालको प्रवृत्ति चाहिँ बढेर गएको छ। त्यसले गर्दा उहाँहरू नसामा सवारी चलाउँदाखेरि दुर्घटना भइरहेको अवस्था एउटा छ। त्यसलाई हामीले नियमन गर्नलाई हामीसँग त्यो लापसे चेक गर्नको लागि एउटा किट हुन्छ। किटले चेक गर्दा एउटा मान्छेलाई चेक गर्दा 400 देखि 500 रुपियाँ चाहिँ त्यो एउटा किटको दाम पर्छ। उसले उसको पिसाबबाट हामीले चेक गर्छौँ, त्यो 400-500 रुपियाँ उसले एकचोटि युज गर्दाखेरि त्यो चाहिँ नष्ट गर्नुपर्छ, खेर भएर जान्छ। भनेपछि अलिकति कस्टली छ त्यो। त्यो पनि हामीलाई व्यवस्था गरिरहेछ। के अरे प्रदेश सरकारले हामीलाई प्रत्येक वर्ष चाहिँ हामीलाई एउटा सङ्ख्यामा चाहिँ वितरण गरेर चाहिँ नियमन गर्नलाई हामीलाई दिइरहेछ। हामीले चेक गरिरहेछौँ, छड्के चेक गरिरहेको हुन्छौँ। अब त्यसै गरी अलिकति तपाईँहरूलाई मैले अर्को विषयमा जानकारी गराउँदा यो राजस्वको हकमा चाहिँ हामीले वर्षभरिको चाहिँ 1 करोड 9 लाख रुपियाँ चाहिँ सवारीले गरेको गल्ती, चालकहरूले गरेको गल्तीबाट जरिवानाबाट चाहिँ हामीले राज्यको लागि 1 करोड 9 लाख रुपियाँ चाहिँ राजस्व सङ्कलन गरेका छौँ जरिवानाबाट मात्र। अनि यो बढी दुर्घटना हुने स्थलहरूमा चाहिँ हामीले पहिचान गरेका हुन्छौँ। त्यसमा बढी कन्टिन्यू दुर्घटना भइरहने ठाउँलाई चाहिँ हामीले ब्ल्याक स्पोट, ब्लाइन्ड स्पोट भनेर चाहिँ पहिचान गरिरहेको हुन्छ। त्यसमा हामीले सडक विभागमा, मन्त्रालयमा हामीले परिपत्र गरेर त्यहाँनिर ट्राफिक सङ्केतका बोर्डहरू, फर्निचरहरू जडानको लागि चाहिँ हामीले परिपत्र गरेका हुन्छौँ, अनुरोध गरिरहेका हुन्छौँ। कतिपय ठाउँमा आउँछ, लगाइन्छ, कतिपयमा चाहिँ अब टेन्डर प्रक्रिया के के यावत कुराहरूले गर्दाखेरि अलि ढिला सुस्ती हुन्छ। र दुर्घटनाको रेसियो हेर्दाखेरि अहिले राजमार्गभन्दा भित्री मार्गमा बढी मात्रामा चाहिँ दुर्घटनाको रेसियो बढेको छ। कारण के होला त भन्दा सडकको अवस्था चाहिँ हाइवेभन्दा भित्री बाटोहरू फराकिला भए, कालोपत्र भए, पिच भए, त्यसले गर्दा भित्री बाटोहरू बढी जोखिमपूर्ण छन्। त्यहाँनिर हामी चाहिँ लापरवाहीपूर्ण बढी मात्रामा चाहिँ गर्ने भएकोले गर्दाखेरि भित्री बाटोहरूमा केही हुँदैन भन्ने हिसाबले जान्छौँ। तर मेन जोखिम चाहिँ त्यस्तै ठाउँमा चाहिँ हुन्छ, कन्टिन्यू दुर्घटनाको कारक। अनि यसमा पर्ने अधिकांश लगभग 50% भन्दा बढी चाहिँ टिनेजरहरू चाहिँ ग्रुपहरू चाहिँ परिरहेको हुन्छ। र दुर्घटना हुने प्राय एरिया भनेको चाहिँ लोकल एरियामा बढी हुन्छ, तथ्याङ्कले देखाउँछ। लोकल एरियामा चाहिँ ओभर कन्फिडेन्स हुन्छ, ए यहाँ त केही छैन, हिजो पनि यतिकै स्पिडमा हिँडेको भन्ने हुन्छ। त्यो कन्फिडेन्स ओभर कन्फिडेन्स भएर त्यसमा लापरवाहीपूर्ण तरिकाले चलाएकोले गर्दाखेरि चाहिँ दुर्घटना भइरहेको अवस्था चाहिँ देखिन्छ। यिनै कुराहरू राखेँ मैले। धेरै अब तपाईँहरूबाट पनि ट्राफिकले गरेका काम कारबाहीहरूमा तपाईँहरूले जिज्ञासा होला, गुनासो होला, चासो होला, ती विषयमा उठान गरिदिनु भयो भने हामीले आफ्नो क्षेत्रबाट चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरूलाई हामीले अबका दिनमा चाहिँ सुधार गरेर लैजानको लागि चाहिँ त्यही अनुसारले हामी चल्ने एउटा आधार रहनेछ भन्दै मेरो दुई शब्द म अन्त्य गर्छु। हस् त, धन्यवाद।
सरलाई धेरै धन्यवाद। जिल्ला ट्राफिक प्रहरी कार्यालयले कसरी काम गरिरहेको छ र हामीले सवारी साधन चलाउँदाखेरि कति कुरामा विशेष सजगता अपनाउनुपर्छ भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। अब हामी यो कार्यक्रम एकदमै छोटो गरी गर्नेछौँ। अब हामी तपाईँहरूका जिज्ञासा अथवा सुझावहरू लिनेछौँ। मैले पनि अघि पनि भने, फेरि एकचोटि म दोहोऱ्याउँछु। हामी प्रश्न गर्दाखेरि व्यक्तिगत आक्षेप लगाउने प्रश्नहरू गर्ने छैनौँ। धार्मिक साम्प्रदायिक दङ्गा फैलाउने द्वेषपूर्ण भाषाहरू हामी प्रयोग गर्ने छैनौँ र यातायात व्यवस्था कार्यालयले तपाईँहरूलाई सेवा गर्ने जुन सरकारी सेवा प्रदान गर्छ त्यसलाई चाहिँ अझ बढी प्रभावकारी, अझ सजिलो गरी सेवा कसरी प्राप्त गर्न सकिन्छ भन्ने तपाईँहरूसँग कुनै त्यस्तो विशेष उपाय अथवा आइडिया छ भने त्यो यहाँहरूले सुझावका रूपमा दिनु भने त्यसले हामीलाई प्रभावकारी हुन्छ। तपाईँहरूको प्रश्न हामीले लिँदाखेरि तपाईँहरूले हामीलाई हात उठाएर आफ्नो परिचय राखेर प्रश्न राखिदिनु भयो भने सरहरूले यहाँ नोट गर्नुहुन्छ र सबै प्रश्नको हामी सरहरूबाट एकमुष्ट जवाफ तपाईँहरूलाई दिनेछौँ। किनभने प्रत्येक प्रश्नको प्रत्येक जवाफ गर्दा पक्कै समय बढी लाग्छ। त्यो भएको कारणले तपाईँहरूले दिनुभएका सुझाव अथवा प्रश्नहरू सरहरूले नोट गर्नुहुनेछ। त्यस पछाडि हामी जवाफ खण्डमा जानेछौँ। तपाईँहरूले आफ्ना जिज्ञासा अथवा सुझावहरू राख्दा हात उठाएर परिचय दिएर राख्नुहुन अनुरोध गर्दछु। तपाईँहरूले हात उठाएपछि हामी माइक्रोफोन उपलब्ध गराउनेछौँ।
इटहरी लाइसेन्सको परीक्षा दिनको लागि यहाँमा आइरहेको छु। यहाँ प्रक्रियाहरू त जे होस् सबैजना सहयोग पर्खिन ओर्न अनि के भन्छ अब त्यो अब व्यवस्था अलिकति असहज, लाइन लामो लामो अनि गर्मी पनि अत्याधिक, तर अब त्यो बाहिरबाट आउने हुनेहरूलाई चाहिँ केही त्यो पङ्खाहरू केही पनि व्यवस्था नभएको अनि यस्तै यस्तै समस्या चाहिँ यहाँनिर हुनु पर्यो। अरू त्यस्तो होइन।
सबैजनामा मेरो नमस्कार। म प्रकाश पोखरेल, बराह क्षेत्र नगरपालिका वडा नम्बर 7। म टिचर, भर्खर रिटायर भएको। म लाइसेन्स भएर लाइसेन्स फेल भएर डेट अफ भएर फेरि यहाँ अहिले जाँचमा बसिरहेको छु। यो मेरो लापरवाही नै हो। म के भन्न चाहन्छु भनेदेखि अहिले हामी यो जुन यो लाइसेन्स लिनको लागि जुन हामी यहाँ आइरहेका छौँ, यहाँ आउँदाखेरि हामीले अलिकति दुःख चाहिँ कस्तो भोग्यौँ भनेदेखि एकदम हामीलाई यहाँ कर्मचारीहरूबाट हामीलाई काम भइ नै रहेको छ, तर एकजना कर्मचारीबाट कुनै त्यो सम्भावना नहुने क्या, त्यहाँनिर सम्भवै नहुने। यत्रो हामीजना अहिले कसरी हजार हजारहरू कसरी भयो, अझै तल कति हुनुहुन्छ उहाँहरूको भोलि छ। सकभर एक दिनकोमा आउने चाहिँ एकै दिनमा चाहिँ हुने गरी व्यवस्था होस् एउटा कुरा। किनभने हरेकमा चाहिँ दुईजना दुईजना राखिदिने हो भने त्यो हुन्छ, सम्भव हुन्छ। जस्तो बिल काट्नेमा दुईजना, यो रसिदहरू हेरिदिनेमा दुईजना, यो हरेक कुरामा दुईजना चाहिँ हुने हो भनेदेखि सजिलै हुन्छ। दोस्रो कुरा, असाध्यै गर्मी छ। यो अब आय स्रोत हुने संस्था कमसेकम यतिका फेनहरू पङ्खाहरू अहिले यहाँ हामीलाई अलिकति राहत भइरहेछ र यतिको चाहिँ सुविधा, हामीलाई पनि सुविधा अलिकति हामी अब कोही अलिकति बुढी होला, कोही रोगी होला होइन, कोही के के होला, हामीहरू महिला छौँ होइन, हरेक किसिमका छौँ। यो अहिले कसरी यति गर्मी छ भन्ने कुराको अहिले यो अहिले भनी साध्य छैन। त्यसैले सबैलाई त्यो बस्ने व्यवस्था राम्रो होस्, हामीले केही चाहिएको छैन, हामीले क्रमशः हामीले काम गर्न पाऊँ र एक दिनमा आउने हरेक ग्राहकको चाहिँ एकै दिनमा चाहिँ सहजै काम होस्। र अरू कुरा चाहिँ लगभग हामीले गरेका छौँ दुःख सुख भन्दै म मेरा कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद जतिले यहाँ जिज्ञासाहरू राख्नुभयो। अब तपाईँहरू सबैलाई यो यातायातसँग जोडिएका विषयमा हामीलाई दुईजना प्रश्नकर्ताले नवराज थापा र प्रकाश पोखरेलले जिज्ञासाहरू राख्नु भएको छ। त्यो जिज्ञासाको सम्बोधनसहित सबैलाई धन्यवाद ज्ञापनसहित यो कार्यक्रम समापन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि सुभाष कार्कीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सर। हाम्रो इन्टर क्लास त्यसमा दुईजना सरहरूले आफ्नो जिज्ञासा राख्नुभयो अथवा आफ्नो गुनासो राख्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब सरहरूले भने जस्तै एकदमै गर्मी छ, गर्मीले गर्दाखेरि अब भिडभाड हुने कार्यालयमा अझ बढी गर्मी हुन्छ, बस्ने ठाउँ छैन, गर्मी छ, पसिना चुहियो, लामो लाइनमा बस्नु पऱ्यो भन्ने छ। उहाँहरूको गुनासो एकदम हामीले नजिकबाट हेरेका छौँ। हामीले यो जेनजी आन्दोलन पछाडि यातायात कोशी प्रदेश सरकारले एक प्रकारको यो कार्यालय जेनजी आन्दोलन 2082 साल भदौ 24 गते यो कार्यालय ध्वस्त भएको कार्यालय हो। यो कार्यालय र पल्लो कार्यालय, यो लाइसेन्सको कार्यालय, माथिल्लो सवारी दर्ताको कार्यालय हो। ध्वस्त भइसकेपछि हामीले अलिअलि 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 गर्दै संरचना बनाउँदै सेवाग्राही मैत्री कसरी बनाउन सकिन्छ भन्ने तरिकाले अगाडि बढ्दै जाँदाखेरि यतिसम्मको बाहिर अलिअलि अलिअलि एक दुईवटा फ्यान चाहिँ लगाएका छौँ हामीले, त्यो पनि अस्तिसम्म थिएन। गर्मी बढ्दै जाँदा हामी भित्र सेवाग्राहीहरू बाहिर चाहिँ पसिना पुस्ने अनि हामी चाहिँ भित्र पङ्खामा बस्ने गर्दा हामीलाई पनि अप्ठ्यारो महसुस हुन्छ है। त्यो कुरा हामीले एकदमै बुझेका छौँ। हाम्रो सीमित स्रोत साधनको बावजुद हामी गर्दैछौँ। हामी तल अब यो कार्यालय नै फ्री वाइफाई जोन पनि बनाउँदैछौँ होइन, कुर्सीहरू राख्दैछौँ, सेवाग्राहीहरू लाइन सकेसम्म लामो लाइन नै बस्नु नपरोस् भन्ने तरिकाले हामी सोचिरहेका छौँ। अलिकति लामो लाइन 10 देखि 15 मिनटभन्दा बढी लाइन लाग्न नपरोस् र लाइन लाग्दाखेरि पनि कम्तीमा पनि फेनको हावाले हावा खान पाइयोस् भन्ने तरिकाले यो कार्यालय सोचिरहेको छ। अब आउने आर्थिक वर्षमा यो हामी पुरा गर्ने प्रयास गर्छौँ है। हाम्रो यो कार्ययोजना योजनाभित्रै पर्दछ। र अर्को भनेको चाहिँ नि हाम्रो सरले चाहिँ नवीकरण फेल भएपछि पुनः परीक्षा दिन आउनुभएको छ। यो तपाईँहरूले एकदमै विचार गर्नुपर्छ। अबको लाइसेन्सको अवधि त 10 वर्षको हुन्छ, 5 वर्षको हुँदाखेरि पनि कतिपय सेवाग्राहीहरूले समयमा नवीकरण नगर्ने भएको कारणले लाइसेन्स फेल हुने सम्भावना भएको हुन्छ। र चाहिँ आय स्रोत हुने संस्था भन्नुभयो, यस्तो हुन्छ क्या सर, यो कार्यालयले राजस्व उठाउँछ, राजस्व उठाएर आफूले उठाएको राजस्व आफै खर्च गर्नु पाउँदैन। हामीले सरकारको, प्रदेश सरकारको राजस्व सञ्चित कोषमा, विभाज्य कोषमा हामीले दाखिला गर्नुपर्ने हुन्छ। त्यो पैसा हामीले आफूले ब्याङ्कमा राखेर आफै झिकेर खर्च गरे जस्तो हुँदैन। हामीले राजस्व सङ्कलन गर्छौँ र सरकारले हामीलाई पैसा पठाउँछ। सीमित पैसाकोबाट पनि हामीले काम गरिरहेका छौँ, हामी गर्छौँ। यहाँहरूको दुःख बुझेका छौँ। तपाईँहरूलाई पनि कहिलेकाहीँ हामी आफ्नो ठाउँ, तपाईँहरूको ठाउँमा हामी आफूलाई पनि राख्छौँ, हामीलाई अप्ठ्यारो लाग्छ, हामीलाई लाज लाग्छ क्या। त्यो कुरा हामीले बुझेका छौँ, हामी गर्छौँ। तपाईँहरूको सेवा के अरे सेवाग्राहीको सुविधाको लागि हर तरिकाले प्रयत्न गर्ने गर्छौँ। जिज्ञासाको लागि धन्यवाद।
र सरहरूलाई फेरि पनि चाहिँ परीक्षाको शुभकामना दिँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।